안녕하세요। नमस्कार। हाम्रो यस प्रशिष कोरियन ल्याङ्ग्वेज सेन्टर मिनभवन काठमाडौँमा बेसिक जिरो लेभलदेखि एडभान्स क्लाससम्म चाहिँ कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। इच्छुक भाइ बहिनीहरूले चाहिँ हाम्रो अफिसमा आएर भिजिट गर्न सक्नुहुन्छ। आज हामीले चाहिँ कोरियन वर्णमाला अन्तर्गत रहेको कन्सोनेन्ट र भवेल कसरी पढ्ने हो र कसरी लेख्न सकिन्छ भन्ने विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ र त्यसलाई चाहिँ एकछिन ध्यान दिएर हेरौँ। ल, आज हामीले चाहिँ कोरियन भाषा अन्तर्गतको चाहिँ स्टार्टिङ पोइन्ट ग न द र मबाट चाहिँ आज हामी सिक्न गइरहेका छौँ। ल, यसलाई चाहिँ एकछिन ध्यान दिएर हेर्नुहोला। र सबैभन्दा सुरुमा हेरौँ त, कोरियन भाषा सिक्नुभन्दा अगाडि हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ हानगुक अ भनिन्छ। हानगुक अ भनेको कोरियन भाषा, त्यसै गरेर हानगुक माल भनिन्छ। यो दुइटैको अर्थ चाहिँ के हो त? कोरियन भाषा हो। त्यस्तै गरी हानगुल भनिन्छ। हानगुल भनेको चाहिँ कोरियन लिपि भनिन्छ है। अब हामीले चाहिँ कोरियन वर्णमालामा रहेको कन्सोनेन्ट र भवेलमा चाहिँ के के पर्छन् र के के छन् भन्ने विषयमा चाहिँ हामी हेर्दै जान्छौँ। ल, अगाडि हेर्दै जाउँ। ल, सबैभन्दा सुरुमा हेरौँ त, यो हानगुल भन्ने जुन छ त्यसलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। एउटा साइडमा चाहिँ कन्सोनेन्ट भनिन्छ भने अर्को साइडमा चाहिँ के भनिन्छ? भवेल भनिन्छ। कन्सोनेन्टलाई चाहिँ कोरियनमा छाउँ भनिन्छ भने भवेललाई चाहिँ के भनिन्छ त? मोउम भनिन्छ। भवेल नेपालीमा भन्दाखेरि चाहिँ हामीले स्वर भन्छौँ भने त्यसै गरी कन्सोनेन्टलाई चाहिँ के भन्छौँ त? व्यञ्जन वर्णहरू भन्छौँ। ल, अगाडि हेर्दै जाउँ। ल, कन्सोनेन्टहरू व्यञ्जन वर्णहरू कतिवटा छन् यो छाउम भन्ने प्रसङ्गमा हेरौँ त। सिङ्गल कन्सोनेन्ट हामी हेर्छौँ भनेदेखि जम्मा 14वटा छन् भने त्यसै गरी साङ छाउम भनिन्छ। डबल कन्सोनेन्ट हेर्दाखेरि चाहिँ हाम्रो 5वटा छन् कोरियन वर्णमालामा भने अब भवेल अन्तर्गत हामीले हेर्दाखेरि चाहिँ भवेल कतिवटा छन् त भन्दा भवेल सिङ्गल भवेल र डबल भवेल गरेर दुई भागमा विभाजन गरिएको छ। सिङ्गल भवेल 10वटा छन् भनेदेखि डबल भवेल चाहिँ कतिवटा छन् त? 11वटा छन्। ल, यही अन्तर्गत रहेर अब कन्सोनेन्टमा चाहिँ के के छन् भन्ने विषयमा अगाडि हेर्दै जाउँ। ल, सबैभन्दा सुरुमा हेरौँ त सिङ्गल कन्सोनेन्टको विषयमा। ल, सबैभन्दा सुरुमा हेरौँ त के लेखिएको छ? ग लेखिएको छ। त्यस्तै अर्को हेरौँ, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ अनि लास्टमा गएर चाहिँ ह। जम्मा 14वटा चाहिँ के छन् त? सिङ्गल कन्सोनेन्टहरू छन्। अब यी त भए कन्सोनेन्टका सामान्य जानकारी। अब यसलाई लेख्ने कसरी भन्ने विषयमा चाहिँ एकछिन हेरौँ है त। ल, सबैभन्दा सुरुमा हेरौँ त, एबिसिडीमा हामीले एउटा क्यापिटल एल लेख्छौँ। एल लेख्दाखेरि यसले के अर्थ दिन्छ त? न भन्ने अर्थ दिन्छ। अब यसैलाई उल्टो बनाएर हेरौँ। उल्टो बनाउँदा यसले के अर्थ दिन्छ त? ग भन्ने अर्थ दिन्छ। अब यो गलाई चाहिँ हामीले 7 जस्तो बनाएर हेरौँ। 7 बनाउँदाखेरि चाहिँ यसले के भन्ने अर्थ दिन्छ त? यहाँ ख भन्ने अर्थ दिन्छ। अब यही एलबाटै हेरौँ। एललाई माथिबाट पनि एउटा सानो धर्को तानेर जोडौँ। धर्को तानेर जोड्दा के भयो? द भयो। अब यसलाई हामीले वर्गाकार बनायौँ भने के हुन्छ? म भन्ने हुन्छ। अब ऐकै साइडमा जाउँ। अब यसलाई हामीले क्यापिटल लेटरको ई बनायौँ भने यसले के अर्थ दिन्छ? थ भन्ने अर्थ दिन्छ। जुन यो म भनेर लेखिएको छ वर्गाकार खालको, यसलाई माथिबाट दुईटा चुच्चो तानिदियो भने यसले के भन्छ? ब भन्ने अर्थ दिन्छ। अब त्यस्तै सको प्रसङ्गमा हेरौँ। हामी उल्टो जसरी हामीले वाइ लेख्छौँ, वाइलाई चाहिँ हामीले उल्टो बनायौँ भने यसले स भन्ने अर्थ दिन्छ। यही उल्टो वाइमा माथिबाट एउटा सानो धर्को जोडिदियौँ भने यसले के अर्थ दिन्छ त? ज भन्ने अर्थ दिन्छ। त्यसै गरेर जुन यो धर्को तानेको छ यो माथिबाट अझै एउटा सानो थोप्लो थपिदियो भने यसले के भन्ने अर्थ दिन्छ त? छ भन्ने अर्थ दिन्छ। तर यसलाई यो स भन्ने लेख्ने प्रसङ्गको लागि जुन यो स छ, स लेख्दाखेरि चाहिँ हामीले यसरी लेख्दा पनि हुन्छ अथवा यसलाई उल्टो भी स्टाइलले लेख्दा पनि हुन्छ। त्यस्तै गरी ज लेख्ने प्रसङ्गमा चाहिँ हामी यसलाई पनि ज मान्दछौँ भने त्यसै गरी जुन तपाईँको यो उल्टो भी भन्ने छ यसलाई माथिबाट एउटा सानो धर्का तानिदिँदा पनि यो ज हुन्छ। अब यो छ लेख्ने प्रसङ्गमा माथिबाट एउटा थोप्लो तान्दा पनि यो छ हुन्छ। त्यसै गरेर जुन हामीले यो उल्टो भी लेखेर माथिबाट यो ज बनाएका छौँ यसको माथिबाट एउटा सानो धर्को तानिदिँदा वा अथवा यसरी जोड्ने क्रममा माथिबाट एउटा सानो चुच्चो निकालिदिँदा पनि के हुन्छ त? छ हुन्छ। अब अको प्रसङ्गमा हेरौँ। एउटा जिरो लेखिदिँदाखेरि के भयो त? अ भयो। अब यो जिरोको माथिबाट एउटा सानो एउटा डाँडी र माथिबाट फेरि सानो एउटा थोप्लो राखिदिँदाखेरि के हुन्छ त? यसले ह भन्ने अर्थ दिन्छ।
अब लागौँ यो फको तर्फ। अब फ लेख्ने प्रसङ्गमा जस्तो रोमनमा हामीले रोमनको 1, रोमनको 2 भनेर जसरी लेख्छौँ, यो रोमनको 2 लेख्दाखेरि के बन्छ त? फ भनेर बन्छ। अब लको प्रसङ्गमा हेरौँ, ल लेख्न पनि सजिलो छ। यसरी तपाईँले धर्को तानेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? यो ललाई चाहिँ हामीले लेख्न सक्छौँ। लेख्ने तरिका एउटा दुईटा तिनवटा यसरी लाइन तान्दा नि हुन्छ, अथवा 1 2 3 टी यसरी लाइन तानेर अगाडि र पछाडिबाट जोड्दा पनि हुन्छ। तर आदत चाहिँ यसरी भन्दा हामीले अक्षर नछुटाइकन, हात नछुटाइकन चाहिँ यसरी लेख्ने चाहिँ के गर्नु होला त? बानी गर्नु होला। ल अगाडि हेरौँ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नु होला। अब म डबल कन्सोनेन्ट अन्तर्गत तपाईँहरूलाई बुझाउँछु, ध्यान दिएर हेर्नुहोस्। ल डबल कन्सोनेन्टमा कतिवटा छन् भन्दा जम्मा 5वटा छन्। 5वटामा के के छन् भन्ने विषयमा हेरौँ, जसलाई कोरियनमा भन्दा साङ छाउम भनिन्छ। ल सबैभन्दा सुरुमा हेर्नुहोस् त, यो ग एउटा लेखिँदाखेरि यो के भएको थियो? ग भएको थियो भने यसैलाई चाहिँ डबल, यो एउटा लेखिँदा के भएको थियो? ग भएको थियो भने यसैलाई चाहिँ डबल लेखिँदा के हुने भयो त? क हुने भयो। त्यसै गरी एउटा लेखिँदा द भएको थियो भने यो डबल लेखिँदा के भयो त? त भयो। त्यसै गरी यो सिङ्गल लेखिँदा के भएको थियो? ब भएको थियो भने डबल लेखिँदा के भयो? प भयो। त्यसै गरी सिङ्गल लेखिँदा ज भएको थियो भने डबल लेखिँदा के भयो? च भयो। त्यसै गरी लास्टमा सिङ्गल लेखिँदा पनि स नै हो र डबल लेखिँदा पनि स नै हो। त्यही भएर छुट्याउनको लागि हामीले सी यसरी लेख्दाखेरि चाहिँ यसरी पातलो स लेखेका थियौँ भने यो डबल लेख्दाखेरि चाहिँ यो छुट्याउनको लागि चाहिँ हामीले यसलाई के गर्ने त? मोटो स भनेर चाहिँ हामीले यसलाई जनाउनु पर्ने हुन्छ। ल अगाडि बढौँ अब भवेलको विषयमा। ल भवेलको विषयमा हेरौँ त, भवेललाई के भनिन्छ? मौम भनिन्छ। अब भवेलमा कतिवटा छन् त? सिङ्गल भवेल भनेको जम्मा 10वटा छन्। यो 10वटा अन्तर्गत हेर्दै जाउँ। सबैभन्दा सुरुमा आ, त्यसपछि या, त्यसपछि अ, त्यसपछि य, त्यसपछि ओ, ओ पछि यो, उ, यु, उ र लास्टको इ। अब लेख्ने कसरी भन्ने प्रसङ्गमा एकछिन हेरौँ यसलाई। ल हेरौँ, सुरुमा हामीले टी लेखौँ। टी लेखिसकेपछि टीले के अर्थ दिन्छ? उ भन्ने अर्थ दिन्छ। अब यो टी लेख्ने प्रसङ्गमा दुईटा लाइन तान्ने भने यसले के अर्थ दिन्छ? यु भन्ने अर्थ दिन्छ। अब यो टीलाई मासतिर फर्काइदिउँ, उल्टो बनाइदिउँ। उल्टो बनाउँदा यसले के अर्थ दियो? ओ भन्ने अर्थ दियो। अब यसैमा डबल बनाइदिउँ, डबल बनाइदिँदाखेरि के भयो त? यो। अब यो टीलाई देब्रेतिर फर्काइदिउँ, देब्रेतिर फर्काउँदाखेरि यो लाइनलाई चाहिँ अलिक सानो बनाउनु होला, अ भयो। अब यसले के अर्थ दियो त? अ भन्ने अर्थ दियो। त्यसै गरी डबल बनाएर चाहिँ देब्रेतिर फर्काइदिँदा के भयो त? य। अब यसलाई दाहिनेतिर फर्काइदिउँ, दाहिने फर्काउँदा के भयो? आ। अब डबलवाला चाहिँ दाहिने फर्काइदिँदा के भयो त? या। भनेपछि हामीले के बुझ्नु पर्यो भने यो टीलाई चाहिँ चारवटा डाइरेक्सनमा फर्काउँदाखेरि चाहिँ हाम्रो भवेल चाहिँ बन्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब अर्को हेरौँ, यो माइनस लेखिदिइसकेपछि माइनसले के अर्थ दिन्छ? उ भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को के छ त? एउटा धर्को तानिदिएको भरमा यसले के अर्थ दिन्छ त? इ भन्ने अर्थ दिन्छ। यसरी चाहिँ हामीले सिङ्गल भवेल चाहिँ बुझ्न सक्छौँ। यसलाई चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। अब म डबल भवेलको विषयमा बुझाउँछु, त्यसलाई एकछिन हेर्दै जाउँ। ल डबल भवेलमा कतिवटा छन् त? जम्मा हामीसँग 11वटा डबल भवेलहरू छन्। डबल भवेलमा के के पर्छन् भन्ने विषयमा हेर्दै जाउँ। ल डबल भवेललाई के भनिन्छ? साङमोम भनिन्छ। सबैभन्दा सुरुमा हेरौँ त आ र इ दुईटा सिङ्गल भवेल मिसिएर चाहिँ के बन्छ त? ए बन्छ। त्यस्तै अर्को हेरौँ, या र इ मिसिएर के बन्छ? ए बन्छ। अर्को अ र इ मिसिएर के बन्छ? ए बन्छ। त्यस्तै तरिकाले य र इ मिसिएर के बन्छ? ए बन्छ। त्यस्तै ओ प्लस आ मिसेर के बन्छ? वा। ओ प्लस इ मिसेर के बन्यो? वे। ओ प्लस आ प्लस इ तिनटा भवेल मिसेर के बन्छ? वे। उ प्लस अ मिसेर के बन्छ? व। उ प्लस इ मिसेर के बन्यो? उइ। उ प्लस अ प्लस इ तिनटा भवेल मिसेर के बन्यो? वे। उ प्लस इ मिसेर के बन्यो? उइ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन हाम्रो सिङ्गल भवेल 10वटा छन्, त्यो सिङ्गल भवेल 10वटामा चाहिँ ती सिङ्गल भवेलहरू मिसिएर चाहिँ यो के बनेका छन् त? यी सबै डबल भवेलहरू बनेका छन्। यो डबल भवेलहरूलाई चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। डबल भवेल भन्ने बित्तिकै के हो त? दुई वा सोभन्दा बढी चाहिँ भवेलहरू चाहिँ के भएका छन् त? कनेक्सन भएका छन्। यसरी कनेक्सन भएर चाहिँ यी भवेलहरू बनेका छन्। यो जुन डबल भवेल बनेको छ यसमा हेर्नुहोस् त, जसरी ए ए छ, जसरी हामीले नेपालीमा यी लेख्ने बेलामा यो ह्रस्व र दीर्घ हुन्छ, त्यसै गरी उनीहरूको पनि यो ह्रस्व र दीर्घ हो। त्यसै गरी यो ए र यो ए पनि हेर्नुहोस् यहाँ ह्रस्व र दीर्घ जस्तै छ। त्यस्तै यो वा भयो, यो वे भयो, वेको साउन्डमा एउटा यो वे, यो पनि वे दुईटा, त्यस्तै गरेर अर्को यहाँनिर छ यी तिनटा, तिनटाको साउन्ड चाहिँ सेम हो, वे वे वे। यो छ उ प्लस अ मिसेर बनेको छ व बनेको छ। त्यसै गरी यहाँनिर बनेको छ उ प्लस इ मिसेर के बनेको छ त? उही बनेको छ। यसलाई पनि तपाईहरुले प्र्याक्टिस गर्नुहोस्। ल अगाडि हेरौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने जति पनि हाम्रा भवेलहरू छन्, भवेल सिङ्गल भवेल अन्तर्गत रहेका 10वटा सिङ्गल भवेल जुन छन्, अब त्यसलाई चाहिँ पहिला सुरुमा हामी नेपालीमा प्र्याक्टिस गरेर हेरौँ। जस्तो सबिन हामीले लेख्ने क्रममा एउटा सबिन लेख्दाखेरि यो बको अगाडि इ आएको छ। यस्तै तरिकाले यो इ भनेको के हो त? भवेल हो। भनेपछि नेपालीमा हेरौँ त एकचोटि, यो की भयो, त्यसै गरेर यो पनि की भयो, यो के भयो? कु भयो, यो के भयो? के भयो। भनेपछि यो क भनेको के हो? कन्सोनेन्ट। यो अगाडिको इ भनेको अगाडि आएर बसेको छ भवेल, त्यसै गरेर यसमा पछाडिपट्टि आएर बसेको छ भवेल, माथिकोमा माथि गएर बसेको छ भवेल, तलकोमा तल आएर बसेको छ। भनेपछि हाम्रो नेपाली अनुसार हेर्दाखेरि कन्सोनेन्टको चाहिँ चारै डाइरेक्सनमा चाहिँ भवेल आएर बस्दो रहेछ। तर कोरियन ग्रामेटिकल अनुसार कोरियनमा चाहिँ भवेल बस्ने भनेको चाहिँ कन्सोनेन्टको कि त पछाडिपट्टि आएर बस्छ कि त तल आएर बस्छ। अब पछाडि र तल बस्ने भवेलहरू चाहिँ के के हुन् त कोरियनमा भन्दाखेरि कन्सोनेन्टको पछाडि लाग्ने भवेलहरू अन्तर्गत के के पर्छ? आ, या, अ, य र इ। यी पाँचवटा भवेल भनेको चाहिँ कन्सोनेन्टको पछाडिपट्टि बस्छ। त्यस्तै अर्को हेरौँ, कन्सोनेन्टको तल लाग्ने भवेल अन्तर्गत के के पर्छ भन्दा ओ, यो, उ, यु र उ, यी पाँच पाँचवटा भवेल चाहिँ कहाँ कहाँ बस्छन् भन्ने कुरामा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। यसलाई राम्रोसँग तपाईले प्र्याक्टिस गर्नुभयो भने भोलिको दिनमा तपाईहरुले जस्तो कछुवा, नेपालीमा यो कछुवा लेख्दाखेरि छको तलपट्टि उ ल्याएर राख्नुभयो हैन, त्यस्तै तरिकाले तपाईले यहाँ सबिन लेख्दाखेरि यो बी बी यो जसरी यो इ लेख्नु भएको छ, यो प्र्याक्टिस गरेपछि जसरी तपाईलाई यो नेपालीमा लेख्न सजिलो भएको छ, त्यस्तै तरिकाले यो भवेल चाहिँ कुन भवेल कहाँ बस्छ भन्ने कुरा प्र्याक्टिस गर्नुभयो भने कन्सोनेन्टमा भवेल मिक्स गर्न चाहिँ के हुन्छ तपाईहरुलाई सहज हुन्छ। अब मिक्स कसरी गर्ने भन्ने विषयमा अगाडि बढ्दै जाउँ। ल हेरौँ यहाँनिर। ल यहाँ माथिपट्टि तपाईको सबै सिङ्गल भवेलहरू लेखिएको छ, तलपट्टि चाहिँ यहाँ के छ त? कन्सोनेन्ट छ। अब यो ग भन्ने यहाँनिर कन्सोनेन्ट लिएको छ, अब ल्याएर राख्नु पर्यो आ। आ कहाँ राख्ने भन्दा योभन्दा अघिल्लोचोटि मैले के भनेको थिएँ तपाईहरुलाई, यो आ, या, अ, य यो चारवटा र प्लस लास्टको यो इ भन्ने भवेल चाहिँ कहाँ बस्छ? कन्सोनेन्टको पछाडि बस्छ भनेको थिएँ। त्यही भएर ग लेखेँ, गको पछाडि आ, गको पछाडि या, गको पछाडि अ, गको पछाडि य र लास्टको चाहिँ गको पछाडि इ। यो पाँचवटा भवेल चाहिँ कहाँ बस्ने भयो त? कन्सोनेन्टको पछाडिपट्टि बस्ने भयो। अब यी बाँकी जति यी पाँचवटा छन् यो भनेको कहाँ बस्ने भयो त? कन्सोनेन्टको तल बस्ने भयो। त्यही भएर गको तल ओ, गको तल यो, गको तल उ, गको तल यु, गको तल उ। अब यसलाई मिक्स गर्न सिक्नु पर्यो, साउन्ड उच्चारण गर्न सिक्नु। अब गमा आ मिसिँदा के भयो? गा। गमा या मिसिँदा के भयो? ग्या। गमा अ मिसिँदा के भयो? ग। गमा य मिसिँदा के भयो? ग्य। गमा ओ मिसिँदा के भयो? गो। गमा यो मिसिँदा ग्यो। गमा उ मिसिँदा गु। गमा यु मिसिँदा ग्यु। गमा उ मिसिँदा गु। गमा इ मिसिँदा घि। भनेपछि यही तरिकाले चाहिँ तपाईहरुले चाहिँ यो सबै ग न द र म जति जति हाम्रा कन्सोनेन्ट छन्, कन्सोनेन्ट भनेका कतिवटा छन् त? 14वटा सिङ्गल प्लस 5वटा गरेर टोटल हामीसँग कतिवटा छ त? 19वटा कन्सोनेन्ट छन्। यो 19वटा कन्सोनेन्टमा चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो। यो जिरोवाला अ र ङ भन्नेमा चाहिँ प्र्याक्टिस नगर्दा नै हुन्छ। बाँकी 18वटामा चाहिँ तपाईहरुले के गर्नुपर्छ? प्र्याक्टिस गर्नु पर्यो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईलाई शब्द उच्चारण गर्ने बेलामा चाहिँ सहज हुन्छ। ल अब म तपाईलाई डबल भवेल कसरी जोइन गर्ने भन्ने विषयमा सिकाउँछु, त्यसलाई एकछिन ध्यान दिएर हेरौँ।
यहाँनिर खाली कोठा पनि छ, यो कोठालाई चाहिँ तपाईहरुले यसो हेरेर यहाँनिर तपाईले प्र्याक्टिस गर्दा पनि हुन्छ। सुरुमा मैले यसरी लेखिदिएको छु यहाँनिर। अब यही अन्तर्गत चाहिँ त्यहाँ तलपट्टि चाहिँ तपाईहरुले सर यसमा जस्तो नमा आ मिसिँदा के हुन्छ, नमा या मिसिँदा के हुन्छ, नमा अ मिसिँदा के हुन्छ, नमा य मिसिँदा के हुन्छ, नमा ओ मिसिँदा के हुन्छ, के हुन्छ र कसरी लेख्ने भन्ने दुईटै विषयमा चाहिँ तपाईहरुले यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला। ल अगाडि हेर्दै जाउँ। ल लागौँ अब डबल भवेलतर्फ। ल डबल भवेलमा हेरौँ त यहाँनिर जस्तो माथि मैले यहाँ भवेलहरू लेखेको छु, तपाईको 11वटा चाहिँ डबल भवेलहरू लेखेको छु। डबल भवेलमा चाहिँ अब यो कन्सोनेन्टमा यो डबल भवेल कसरी लेख्ने भन्ने विषयमा चाहिँ हेरौँ। जस्तो माथि लेखेको छु तर यो नलाई चाहिँ एकचोटि प्र्याक्टिस गरेर हेरौँ। पहिला सुरुमा न लेखौँ। नको पछाडि लाग्ने के हो? आ र ई। आ र ई भनेको दुईटै पछाडिपट्टि बस्ने भवेल हो। त्यस्तै या र ई छ, या र ई भनेको पनि दुईटै पछाडिपट्टि बस्ने भवेल भए। त्यस्तै अ र ई छ, अ र ई पनि दुईटै पछाडि बस्ने भवेल। य र ई छ, य र ई पनि दुईटै पछाडि बस्ने भवेल। अब यो ओ को प्रसङ्गमा हेरौँ। ओ मैले के भनेको थिएँ तपाईँहरूलाई? कन्सोनेन्टको तल बस्छ भनेको थिएँ, अनि आ कहाँ बस्ने भयो त? कन्सोनेन्टको पछाडिपट्टि। त्यस्तै फेरि यसमा पनि हेरौँ, ओ तल आ र ई पछाडि। यसमा पनि हेरौँ, ओ तल ई पछाडि जान्छ भनेको थिएँ। वको प्रसङ्गमा उ तल अ पछाडि, त्यस्तै उ तल अ र ई पछाडि, त्यस्तै उ तल ई पछाडि, त्यस्तै उ तल ई पछाडि। यसरी चाहिँ यसलाई लेख्न चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु पर्यो। अब यसलाई साउन्ड प्र्याक्टिस गरेर हेरौँ। नमा ए मिसिँदा के भयो? ने। नमा ए मिसिँदा ने, नमा ए मिसिँदा ने, नमा ए मिसिँदा ने, नमा वा मिसिँदा नुवा, नमा वे मिसिँदा नुए, नमा वे मिसिँदा यो पनि नुए, नमा व मिसिँदा नुव, नमा वे मिसिँदा नुए। त्यस्तै यसमा नमा उइ मिसिँदा के भयो? नुई। त्यस्तै नमा उइ मिसिँदा यो पनि नुई। ल यसरी चाहिँ तपाईले चाहिँ यो सबै कन्सोनेन्टलाई चाहिँ यो डबल भवेल चाहिँ लगाउँदै तपाईहरुले मिक्स गरेर चाहिँ के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ शब्द उच्चारणमा चाहिँ त्यति नै तपाईहरुलाई सहज हुन्छ।